आत्महत्या गरेर हार्ने होइन, हामी समस्यासँग परिस्थितिसँग डटेर बाँचेर जुझ्न सक्नुपर्छ। यति माया गर्ने दाईहरू छन्, माइती छन्, तिमीले त्यस्तो बुद्धि गर्ने हो त नानु? किन त्यस्तो सोच आयो तिमीलाई?
अब मेरो लागि अब म 4-4 वर्ष भयो नि त।
मैले पछिबाट सोधेँ, मैले पछिबाट सोद्धा तपाईँसँग पैसा त्यत्रो छैन भन्थे। पैसा छैन भनेर के भयो, कमाइ हुन्छ भने मैले।
हो नि,
तेरो इलाज मै आफै गर्छु, जसरी भए नि गाडी बेच्छु भने।
दाइले नि मलाई मात्र हेरेर भएन नि त, आफ्नो फ्यामिली पनि त छ, छोरीहरू सानो सानो पढाउनु पर्यो। मलाई मात्र हेरेर नि त भएन, बाबा मम्मीले कमाउन नसक्ने, त्यो भएर मैले त्यो सब गर्न पुगेको।
अबदेखि यस्तो कुरा मनमा ल्याउँदैनौ नि तिमीले।
नै दाइ, मलाई जसरी हुन्छ भेटाइदिनु, म अबदेखि यस्तो गर्दैन। प्रशासनमा गएर मैले न्याय पाइनँ दाइ, हजुरसँग आयो केही न्याय माग्नको लागि, प्लिज यति गरिदिनुहोस्।
बहिनीले बुद्धि बिगारिन् होइन, तर सबैको माइतीले सबैको दाजुभाइले यसरी साथ दिँदैन होइन। तपाईँ एउटा महान दाइ हो, तपाईँ पनि घरमा बालबच्चा होलान्, परिवार होलान्
छ दुई छोरी एउटा छोरा छ।
है। बाँचेर लड्ने हो बहिनी है, कहिले पनि यस्तो बुद्धि नगर नानु, ल हस् है।
हजुर, हस्,
नमस्कार तपाईँहरू दुवैजनालाई।
नमस्कार।
कहाँबाट आउनुभयो
अर्घाखाँचीबाट।
दुवैजना? तपाईँहरू दाजुबहिनी होइन?
हजुर।
हजुर,
के नाम पऱ्यो तपाईँको? शुभ नाम
मेरो मनुबहादुर नेपाली,
तपाईँको?
रिता नेपाली।
केस चाहिँ तपाईँहरूको कसको? तपाईँको?
हजुर, मेरो चाहिँ श्रीमान हराएको हराएको भन् लुकेको।
ओके, श्रीमान हराएको भने श्रीमान लुकेको होला है,
हजुर, अर्की लगेर।
अर्की लिएर।
हजुर,
कति वर्ष पुग्नुभयो नानी तपाईँ?
म 25।
25 वर्ष पुग्नुभयो।
हजुर,
बिहे भएको कति भयो?
बिहे भएको अहिले 5मा लाग्यो, 73 साल चैतमा भएको थियो।
73 सालमा।
हजुर
20 वर्ष भयो बिहे भयो तपाईँको।
हजुर,
बिहे कसरी भयो? तपाईँको श्रीमान कहिले हिँड्नुभयो? सुरुबाट भन्नुहोस् ल। उहाँले छुट्याएको, उहाँले भन्न छोडेको र नमिलेका कुरा तपाईँले भन्नु होला है।
हाम्रो बिहे चाहिँ अब पहिल्यैदेखि हामी आफन्त नै थियौँ। अन्तखेरि फेसबुकमा कुरा हुन्थ्यो, फेसबुकमा हुँदा हुँदै अब फोन सम्पर्क आउन थाल्यो। अनि हामी नजिकियौँ। अन्त उहाँको पनि मन मिल्यो, मेरो पनि मन मिल्यो। अनि एकचोटि घरमा चाहिँ बुवालाई सोध्यौँ। बुवालाई सोद्धा चाहिँ बुवाले अब विचार गरौँला, त्यस्तो लाग्छ भने तिमीलाई भन्न। म पनि अलिकति बिरामी भएको कारणले अब छोरामाथि जान रहर त मलाई पनि थिएन, मेरो पनि समस्या भएर नै गएको। अनि गइसकेपछि उहाँ इन्डिया जाने आउने राम्रै थियो, राम्रै भइसक्यो।
उहाँको पहिला बिहे भइसकेको थियो, बिहे भएर डिभोर्स भएको थियो, एउटा छोरा थियो।
हजुर हजुर हजुर
ओके, एउटा छोरा भएको माथि तपाईँ जानुभयो,
हजुर
थाहा थियो।
हजुर
के भनेर उनले विवाह गरे तपाईँलाई?
हजुर,
के भनेर बिहे गरे उनले?
अब सँगै जीवन बिताउने भन्ने, अब सङ्घर्ष गरौँला भन्ने नाना थरीको कुरा भए। अब कुरा भइसकेपछि अब मन त मिलिहाल्यो, त्यसैले गएको। गइसकेपछि अनि चैतमा बिहे भयो। चैत वैशाख जेठमा चाहिँ उहाँ इन्डिया जान बाबुलाई वहीँ छोडेर बोर्डिङ लगाइदिएको थियौँ। अन्त बाबुलाई स्कुल पठाउने, म कस्मेटिक पसल गरेर बस्थेँ उहीँ
कहाँ?
गाउँमै।
अर्घाखाँची नै गाउँमा।
गाउँमै।
हजुर, अन्तखेरि
कुन गाउँ भन्नुभयो तपाईँको?
म चाहिँ अब हाम्रो गाविस गाउँ चाहिँ नुवाकोट पर्यो, अनि हामी रुम लिएर बसेको खिल्जी गाविस पर्छ।
ए त्यहाँ रुम लिएर बस्नुभयो।
खिल्जी गाविसमा म चाहिँ हजुर
श्रीमान इन्डिया गए कमाउन, कुन ठाउँ?
हजुर हरियाणा सभ्यता।
हरियाणा गए।
हजुर
अनि तपाईँले उसको जेठी श्रीमतीको छोरा र तपाईँ बस्न थाल्नुभयो रुम लिएर, बाबुलाई पढाएर बस्नुभयो।
हजुर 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 हजुर।
अनि
पढाएर बसिसकेपछि उहाँ चाहिँ अब पुसमा घर आउने भन्नुभएको थियो। अब घर बनाउने यस्तो कुरा थियो, छरछरहरू नि पहिले ल्याएको थियो। हुन्छ त्यसो भए आउनु न, अब बर्खाको त्यो पूर्णबहादुर नेपाली।
के नाम तपाईँको श्रीमानको? पूर्णबहादुर नेपाली।
हजुर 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 पुराण भनेर चिन्ने।
उसलाई के भन्न चिन्छन् त्यहाँ? पुरण, पुरण भन्छन् त्यहाँ।
अन्तखेरि घरमा आउँदा आउँदाखेरि बिचमै लापत्ता हुनुभयो। लापत्ता भइसकेपछि अब हजुर अनिखेरि लापत्ता भइसकेपछि अब उता दाईहरूलाई, जेठाजु दाईहरूलाई अनि गाउँको जेठाजु दाईहरूलाई फोन गर्दा यहाँ छैन।
इन्डियाबाट आउँदा आउँदै
अनि मलाई फोन गरेर रिता नआत्ते तिमी, म राजस्थान जाने हो पैसा लिन, अब पैसा लिन गइसकेपछि तिमी नआत्ते भनेपछि अब 2-3 दिनसम्म त म आत्तिएन, नत्र त अब उत्नबाट हिँडेको मान्छे आतुर त लगाइहाल्छ नि। आतुर लाग्दा अनि 3 दिनसम्म मैले वास्तै गरिनँ। 3 दिन पछाडि फोन गर्दा अफ भयो। अफ भइसकेपछि शङ्का अब नगर्ने कुरा त भएन नि, शङ्का हुन थाल्यो। अन्त दाईहरूलाई
उसले इन्डिया गएर तपाईँलाई पैसाहरू पठाउने गर्थे, पैसा पठाएका थिए, जो तपाईँ रुममा बसे पनि तपाईँलाई हेर्ने काम त उनले गर्थे होइन?
हजुर हजुर
म बुटोलबाट गएँ नि, जाँदाखेरि यो रुँदै थिएँ, के भयो भने मैले भन्दाखेरि पुरान भागे चिठी लेखेर छोडेर गएछन् भनेर यसले भने।
त्यो चिठी पनि मैले देखेँ अहिले।
त्यहाँबाट मैले फेरि फोन हाने, फोन स्विच अफ थियो।
तपाईँलाई तपाईँको ज्वाइँ चाहियो, तपाईँले तपाईँको श्रीमान चाहियो होइन त?
हजुर।
हजुर।
अब हामी घरमा पनि गइयो, दाजुसित नि कुरा हुन्छ अरे भन्ने बेसरी थाहा छ हामीलाई होइन, तर घरका गाउँकाले कसैले बताउन्नन्। कोही गाउँमा यस्ता पनि केटाहरू आएरहेछन्। एकजना दिदीले उहाँ के भन्नुभएको थियो भने हाम्रै मान्छेसँग रहेछ छ अरे, अब जाने भए मैले एड्रेस दिन्छु भन्दै हुनुहुन्थ्यो।
अनि नानी बिरामी भइरहन्छन् रे होइन बहिनी?
हजुर।
अनि अस्ति सुसाइड एटेम्प पनि गरेको, किन?
अब माइतमा बस्दा एक्लो जिन्दगी काट्न त जसलाई नि गाह्रो हुन्छ नि। अब यत्रो यत्रो
कहिलेको घटना हो यो सर? भन्नु त
यो 1.5 महिना समथिङ भयो होला।
1.5 महिना भयो।
मैले कस्तो देखेको भने मैले चाहिँ चिया पिउँदै थिएँ, मैले सानो सानो ठेक्कापट्टा पनि गर्छु, दुईवटा ट्र्याक्टर छ, अनि गाडीहरू थिएनन् त्यति बेला, कहीँ गएको थिएँ दिउँसोखेर हो कि हो। चिया पिउँदाखेरि एकजना ड्राइभर भाइ थियो, त्यसपछि म थिएँ। अनि छोरीलाई मैले चिया लिएर आए त भने, चिया लिएर भर्खरै त चिया दिएर यसलाई चिया दिन गएको थिएँ कि के को लागि गएको थिएँ, जाँदाखेरि भर्खरै रेडी पोजिसनमा रहेछ के,
झुन्डिएन
एकदमै रेडी पोजिसनमा रुमभित्र ढल्लक्क ढोका खोल्दाखेरि ठ्याक्कै देखेर मेरो छोरी चिच्चाउँदाखेरि अनि के भयो भनेको यसलाई यस्तै गराएर समातेर ठ्यामठ्याम्ती पारेको थिएँ। त्यहाँबाट फेरि यो पुरै थरथर कामिरहेको थिएँ, रोइरहेको थिएँ। म गएँ, गाली गरेँ मैले, किन यस्तो गर्छस् होइन भने। त्यति बेला एकदमै नाजुकै थिएँ, बिरामी भएर तपाईँको पायसले एकदमै हालत खराब पनि थियो। फेरि
नानी? तिमीलाई तिम्रो श्रीमानले धोका दियो भने तिम्रो माइतीले त माया गरेको छ नि नानी, दाइले माया गर्नुभएको छ नि, अनि यस्तो नि बुद्धि गर्ने हो त
मैले के भने भने म चाहिँ छुट्टिएको पनि छु, अनि भाइ पनि छुट्टिएको, बुवा मम्मी अलगै बस्नुहुन्छ। मैले त्यस्तो भए पनि मैले अलिकति पैसा लगाएर इलाज गरिरहेको छु।
बहिनीलाई? बहिनी तपाईँको कतिवटा बहिनी हो?
दुई अडी हो यो कान्छी।
कान्छी हो? यति माया गर्ने दाईहरू छन्, माइती छन्, तिमीले त्यस्तो बुद्धि गर्ने हो त नानु? किन त्यस्तो सोच आयो तिमीलाई?
अब मेरो लागि अब म 4-4 वर्ष भयो नि त।
मैले पछिबाट सोद्धा तपाईँसँग पैसा त्यत्रो छैन भन्थे।
पैसा छैन भनेर के कमाइ हुन्छ भने मैले,
हो नि।
तेरो इलाज मै आफै गर्छु, जसरी भए नि गाडी बेच्छु भने।
दाइले नि मलाई मात्र हेरेर भएन नि त, आफ्नो फ्यामिली पनि त छ, छोरीहरू सानो सानो पढाउनु पर्यो, मलाई मात्र हेरेर नि त भएन, बाबा मम्मीले कमाउन नसक्ने, त्यो भएर मैले त्यो सब गर्न पुगेको।
अबदेखि यस्तो कुरा मनमा ल्याउँदैनौ नि तिमीले?
नै दाइ, मलाई जसरी हुन्छ भेटाइदिनु, म अबदेखि यस्तो गर्दैन। प्रशासनमा गएर मैले न्याय पाइनँ दाइ, हजुरसँग आयो केही न्याय माग्नको लागि, प्लिज यति गरिदिनुहोस्।
त्यहाँबाट आएपछि मैले पैसा बनाएर इन्डिया पठाएँ कृष्णनगर, मेरै बाइक दिएर। लाइसेन्स पनि छैन मेरो, म जान्न जा भने भाइलाई पठाएँ, भाइले लिएर गए। लिएर गएको 18,000 लाग्छ अरे दाइ भने। त्यहाँबाट मैले केही छैन, अब मैले दिउँला, बुवाले नै दिन्छु भन्नु।
नानीलाई के भएको? के भएको नानीलाई चाहिँ? तिमीलाई के भएको?
पाइल्स भएको।
पास भएको?
हजुर।
यस्तो हुन्छ कि पहिला फेन्ट हुन थाले, कोही बेला यो खुट्टाको हरै नचल्ने, घरिघरि त्यस्तो हुने, फेरि पाइल्स भयो, पाइल्स यसलाई एकदमै चेप्यो, पठाएँ, अझै पनि निको त भएन। त्यसपछि मैले वहाँबाट ल्याइसकेपछि मलाई दिदीले भन्नु, भाइ मैले कार्यक्रम हेरिरहेको छु सन्तोष देउजाको भन्ने। फेरि मैले तपाईँको बारेमा कता कता सुन्न त सुनेको थिएँ, मैले पनि त्यत्रो टाइम पाउन्न थिएँ, कोही बेला आफै गाडी चलाउने, घरमा नेट हुन्न, पहाड घर, अब आफै डाटा लिएर चलाउने हो, डाटा लिएर त्यत्रो समय चलाउन पाइन्न। मैले यहाँबाट कतिचोटि फोन हाने, एकचोटि लाएर उठाउनु भएको थियो, मैले कुरा गर्न सकिनँ, काटिदिएँ, मेरो मनबाट केही पनि निस्केन, बक्की निस्केन भन्दै हुनुहुन्थ्यो। फेरि पछि आँट गर्नुभएछ, आँटेर मैले कुरै गर्छु भनेको जहिले बिजी जहिले बिजी हुन्छ, बेलुकीमा स्विच अफ हुन्छ भन्नुभयो। त्यसपछि तैँले गर त भन्नुभयो, अहिले स्विच अफ छ भन्नुभयो। मैले बिहान हानेको लागेन, स्विच अफ थियो। त्यसपछि मैले सोचेँ म्यासेज गर्छु भने, दिदीले अँ म्यासेज पठा भन्नुभयो। फेरि मैले म्यासेज पठाएँ तपाईँलाई। त्यसपछि मैले एड्रेस लेख्न भुलेछु सर, म अर्घाखाँचीबाट हो भनेर मैले त्यो पनि लेखेँ। त्यसपछि केही छिनपछि 1-2 घन्टापछि तपाईँहरूले यताबाट कल ब्याक गर्नुभयो।
तपाईँ यस्तो दाइ हरेक बहिनी पाउनुपर्छ है। बहिनीले बुद्धि बिगारिन् होइन, तर सबैको माइतीले सबैको दाजुभाइले यसरी साथ दिँदैन होइन। तपाईँ एउटा महान दाइ हो, तपाईँ पनि घरमा बालबच्चा होलान्, परिवार होलान्।
छ दुई छोरी एउटा छोरा छ।
त्यो भिडियो हेर्दाखेरि हेर्ने हरेक दर्शकको मनमा यो लाग्छ कि अप्ठ्यारो पर्दाखेरि आफ्नो माइतीले दाजुभाइले दिदीबहिनीलाई कसरी साथ दिनुपर्छ भन्ने कुरा सिक्छ। नानी नरौ तिमी। तपाईँहरूको यो कुरा सुनेर तपाईँहरूको यो घटनाले मलाई मेरो मनमा एउटा विक्षिप्त भएको छ। म थाहा छैन तपाईँलाई म न्याय दिन सक्दिनँ, तर तपाईँको ज्वाइँले यदि विश्वको कुनै पनि कुनाबाट,
हजुर
चाहे इन्डिया होस् चाहे नेपाल होस्, जहाँबाट पनि अहिले हामीलाई हेर्नु भएको छ भने मेरो सम्पर्कमा आउनु म अनुरोध गर्न चाहन्छु। तपाईँले बर्बाद पार्नु भएको छ एउटा बहिनीको जिन्दगी। एउटा उहाँले पनि त सोच्नु भएको थिएन नि त कि आफू कन्या केटी हुँदा हुँदै पनि एउटा विवाहित पुरुषसँग, एउटा विवाहित पुरुषको जिन्दगी उजाडियो उसको छोराले दुःख पाउने भयो भनेर न एउटा कन्या केटी एउटा विवाहित पुरुषसँग बहिनीले बिहे गरेकी थिइन्।
हजुर
त्यो पनि ठुलो त्याग थियो बहिनीको, होइन?
हजुर।
आफू अनम्यारिड हुँदा हुँदा कति पढ्थ्यो नानी तिमी त्यो बेलामा?
मैले पढाइ छोडिसकेको थिएँ।
छोडेको थियो 20 वर्षको कलिलो उमेरमा, होइन?
हजुर।
तपाईँलाई म धेरै सलाम गर्छु है। तपाईँ एउटा महान दाइ हो है।
धन्यवाद।
मैले अघि क्यामेराभन्दा बाहिर पनि बहिनीबाट सुने, बहिनीले जग्गा किनोस् भनेर तपाईँले चाहिँ पैसा पनि हालिदिनु भएको छ अरे।
हजुर। मैले कस्तो भयो भने मैले चाहिँ म ट्र्याक्टर व्यवसाय होइन, त्यति बेला मैले ठेक्कापट्टा गरेको थिएन। के भयो भने गाडी घरमै छ, तपाईँलाई एक्स्ट्रा भाडा लाग्दैन। अब त्यहीँ किनेको पहिले अर्की दुलाई हुँदा चाहिँ किनेको जग्गा थियो, त्यसैमा बनाउनु भनेर उनले छड छड ल्याए। उनीहरूको त्यस्तो प्लान रहेछ, मलाई के थाहा। फेरि त्यो भएको छड पनि बेचेर अङ्कल मैले जग्गा खान पर्यो चनौटातिर, जग्गा ल्याएपछि त अब पछिको भविष्य बन्छ र सोच्नु पर्यो पछिको लागि पनि भन्ने कुरा आयो। ठिकै छ गर्नुहोस्, तपाईँलाई जो इच्छा लाग्छ भन्ने कुरा भयो। त्यसपछि त्यो त्यहाँ भएको छड सामान सब बेचे। बेचेपछि पैसा नभएर मलाई घाँस बनायो, यस्तै बानी थियो कि घाँस पारो अङ्कल तपाईँसित पैसा छैन भन्न हो। मैले 1,20,000 यस्तै कति मैले मेरै भाइसित सौकडा डेढमा ब्याजे ल्याएको थिएँ। अब म गएर केही महिनापछि पठाइदिउँला छ भने दिनु भनेर चाहिँ मैले 1 लाख रुपियाँ दिएँ। त्यहाँभन्दा पहिले 5,000 मैले लिउन थियो। त्यो दिएपछि त्यसैको 10-15 दिनपछि के भयो भने ब्याङ्कबाट निकाल्न पर्यो अङ्कल, 6 लाख कि 7 लाख कतिको जग्गा रहेछ त्यहाँ। त्यो जग्गा पछि के रहेछ भने खिल्जी सहकारी साना किसान समूह छ होइन, त्यहाँ गएर ऊ गर्दाखेरि मैले के भने भने त्यही अब मैले उनलाई हजुर
उनले लगभग नि म यो सबै स्टोरी आइसकेको छ, उनले लगभग कति जति ऋण बनाएर हिँडेका छन्।
अब मेरो मात्रै 3,05,000 छ, मेरो मात्रै होइन 1,05,000 मेरो क्यास पैसा हो, 2 लाख उनको धितो, मासु जन्ने भन्दाखेरि तपाईँको भैँसीको बिमा गरेको हुन पर्ने रहेछ, मेरो भैँसीको बिमा भएको थियो। अनि उनको जग्गाको धितो राखेर 2 लाख रुपियाँ निकालिदिएँ
तपाईँलाई यो पैसाको खासै माया छैन कि त तर तपाईँको बहिनीले न्याय पाउनु पर्यो, तपाईँको बहिनी तपाईँको ज्वाइँ आउनु पर्यो।
नै, न्याय पाउन पर्यो। हजुर
यहाँ पैसा म्याटर भएन, ठुलो कुरो भएन, होइन?
हजुर, किनभने आजसम्म मैले लगभग भुलिसकेको थिएँ होइन, अस्तिको घटनाले मलाई अलि गाह्रो भयो कि। त्यसपछि मैले बल्ल अब कसरी हुन्छ म खोज्न पर्छ, यसरी भएन मलाई गाह्रो पर्ला भन्ने हिसाबले म तपाईँहरूलाई खोज्न थालेँ फेरि।
अब चाहिँ खोज्नुपर्छ भन्ने भयो। ल बहिनी, तिमीले धेरै माया गर्ने दाइ पाएको छौ, माइती पाएको छौ, कुबुद्धि नगर्नु है, गलत कदम नचाल्नु है। जिन्दगी रहेन हो, हामीले लड्न सिक्ने, हामी मरेर आत्महत्या गरेर हार्ने होइन। हामी समस्यासँग परिस्थितिसँग डटेर बाँचेर जुझ्न सक्नुपर्छ। हामी बाँचेर लड्ने हो बहिनी है।
हजुर।
कहिले पनि यस्तो बुद्धि नगर नानु, ल हस् है।
हस्।